यहाँ चाहिँ गाई र गोरु छ है। म सानो बच्चा बेलामा गाई गोरु गोठाला गरेको याद आयो। अनि यहाँ गाईहरू चाहिँ मैले फेरि पनि किनेर यहाँ गाईहरू चराउँदैछु। तपाईँहरू पनि गोठाला गर्न आउनुहोस् है। ए म बच्चैदेखि गोठाला गर्ने मान्छे हो कि, गाई गोरु भनेपछि कि हुरुक्कै हुने मान्छे हो। अनि गाई गोरु गोठाला गर्दैछु म चाहिँ है। हजुरहरू पनि आउन सक्नुहुन्छ। जुम गरेको त अलिक उयो पो भएछ। ल अब म चाहिँ गोठालाबाट घर जाँदैछु, ब्याक हुँदैछु। गोठाला गरेर घर जाँदैछु है। म चाहिँ भैँसी गाई गोरुलाई घाँस लगाइराखेर ब्याक हुँदैछु घरतिर। हजुरहरूलाई कस्तो लाग्छ गाई गोरुहरू गोठाला गर्नु? म त बच्चामा धेरै गोठाला गरेको हो कि, एकदम त्यही भएर गोठाले लाइफ मनपर्छ मलाई चाहिँ है। अनि उहाँ माथि चाहिँ एकदम राम्रो मैले त्यो घर बनाउन आँटेको छु, त्यो ढुङ्गा थुपारेको छु। यसको नाम चाहिँ पछि म घर बनाउँछु अनि घर बनाइसकेर हजुरहरूलाई मेरो घरको नामसहित भनेर त्यो ढुङ्गाको नाम भन्छु ल हजुरहरूलाई। अनि अब म चाहिँ फेरि घर जाँदैछु। मेरो घर पुग्नको लागि अब 10 मिनट लाग्छ है। 10 मिनट चाहिँ तपाईँहरूले हेरेर साथ दिनुहोला। मेरो घर जाने बाटो यस्तो राम्रो छ। अब माथि भेडा पनि छ, भेडालाई पनि घाँस लाउनु पर्ने छ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला।